Nepalnews.com. News from Nepal as it happens.
प्रमुख तीन दलसहित मधेसी मोर्चाको शीर्ष नेताहरूको बैठकले प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठनका लागि भोलिसम्म टुङ्गो लगाउने निर्णय गरेको छ। सेना समायोजन विशेष समितिको सचिवालय नयाँ बानेश्वरमा आइतबार बसेको शीर्ष चार शक्तिको बैठकले प्रधान न्यायाधीश खिलराज रेग्मीले सरकारको नेतृत्व लिने वा नलिने भन्ने विषयमा र कार्यदलको मस्यौदा भोलि नै टुङ्गो लगाउने निर्णय गरेको हो। बैठकपछि प्रधान न्यायाधीशसँग छलफल गर्ने जिम्मा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई दिइएको बैठकपछि नेताहरूले बताए।
अब भोलिसम्म यो कुरा अहिले प्रधान न्यायाधीशज्यूलाई उहाँको नेतृत्वमा चुनाव गराउने जुन प्रस्ताव अगाडि आइराखेको छ, खास गरिकन माओवादी पार्टीको तर्फबाट, अब यो प्रश्नको टुङ्गो अब आज र भोलिमा हामीले लगाउने, यसको टुङ्गो लगाएपछि अनि अरू कुराहरू पछि गर्ने।
भोलि 3 बजे बैठक फेरि हामीले राखेका छौँ चार दलको, र भोलिसम्म सम्मान्य प्रधान न्यायाधीशजीले हामीले राखेको प्रस्तावलाई स्वीकार गर्ने कि नगर्ने टुङ्गो लगाएर भोलि हामी बस्छौँ।
कार्यदलले प्रधान न्यायाधीशले राखेको शर्त अनुसार 9 बुँदे सहमतिलाई संशोधन गरेको छ। कार्यदलले अब जेठमा चुनाव गर्नुपर्ने भन्ने वाक्यांश हटाएर मङ्सिरसम्ममा चुनाव गराउनु पर्ने उल्लेख गरेको छ। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउँदा आउने कानुनी अडचन हटाउन संविधान संशोधनको प्रस्ताव पनि कार्यदलले गरेको छ। यसैबीच प्रधान न्यायाधीशलाई चुनावी सरकारको नेतृत्व दिनु गैर कानुनी भएको भन्दै परेको रिटमाथि सर्वोच्च अदालतले विपक्षीको नाममा कारण देखाउ आदेश दिएको छ। न्यायाधीश सुशीला कार्कीको इजलासले 22 गतेसम्म विपक्षीहरूलाई लिखित जवाफ दिन माग गर्दै 24 गते पूर्ण इजलासमा सुनवाई हुने जनाएको छ। यसअघि दुई पटक स्थगित भइसकेको रिटमाथि आज अबेर सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। प्रमुख चार शक्तिले प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने सहमति गरेपछि त्यसको विरुद्धमा अधिवक्ता भरत जङ्गमले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। प्रमुख तीन दलसहित मधेसी मोर्चाको शीर्ष नेताहरूको बैठक सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.